हामी गार्डनतिर हिँडेको, बुढाबुढी बुढी आएर है गाडीमा ढ्याक्कै बस्यो। अब हिँड्नु लागेको अगाडि।
कुर्राको
गाडी आज पुरै छ, प्याकेज छ।
कालो भएछ त हौ।
ल गाइसहरू, अब फाइनलिस्ट छ हाम्रो, अस्ति नै फाइनलिस्ट भनेको थियो, तर आजसम्म यो पानी परिरहेको भएर अझसम्म सिमी चाहिँ हरै छ, तर जुन टाटा कोसा चाहिँ फुस्रो फुस्रो कालो कालो चिप्रे चिप्रे भइसकेको छ यो शीतले चिसोले खाएर अब यस्तो भएको छ।
कालो कालो छिप्रे। यो खोर्सानी कस्तो
अहिले बारी यसरी उगारिएको छ, यस्तो छ। यी खोर्सानी फर्सीहरू डल्लै झुन्डिरहेको छ अझै छ।
उयो छ पो।
यहाँ डल्ले खोर्सानीहरू यस्तो मजाले पाकिरहेको छ, हेर्नु अझै छ हौ, भइरहेछ।
पाक्दैछ खुर्सानी।
ल हेर्नुहोस्,
त्यो अहिले उयो चिसो आएको छैन।
सबै खुर्सानी हेर्नु त कति मजाले पाकिरहेको छ, भइरहेछ अझसम्म। म फेरि यहाँको इस्कुस अपडेट गर्नु गइरहेको छु। यहाँनिर प्याज रोपेको रहेछ, लसुन प्याज। ल हेर्नु होला यहाँ इस्कुस कस्तो छ। माथि माथि अलिअलि रहेछ, अनि यता पनि छ अलिअलि, यस्तै रहेछ, पातलो यसपालि छैन, पोहोरको जस्तो बाक्लो भएन यहाँ चाहिँ इस्कुसको गति। धनियाँ कति राम्रो रहेछ हेर्नु। रायोको साग यस्तो फरक्क फर्किरहेछ, माथि सेप भएर हेर्नु सागहरू पनि सबै यस्तो भइदियो कि खुर्सानी। ल हेर्नुहोस्, स्टिल डल्ले खुर्सानी पाकिरहेछ। सधैँको समयमा हो भने चाहिँ यतिखेर सबै मरिसकेको हुन्थ्यो, सबै शीतले खाइसकेको हुन्थ्यो। यहाँ रायो साग हेर्नु कति मजाले आइरहेछ, खुर्सानी स्टिल पाकिरहेछ। ल हेर्नुहोस्, डल्ले ठाडो डल्ले। ल हेर्नु न, पाकिरहेछ खुर्सानी। अब अहिले आउँदैछ बाउ, यो चाहिँ बाउहरूको अहिले आएर टिप्छ होला, आउँदैछ। लगाइसकेर हामीले घेरौला बिउराएको थियो, यहाँ सुकेछ। अब यसलाई निकाल्नु पर्ने हुन्छ, यसलाई काटेर यहाँ चुडाएर यस्तो गर्नु छ। घेरौला ए कत्रो छ हेर्नु न, सबै सुकेको कि कुहिएको हेर्नु, यहाँ सुकेको पनि सुकेको पनि कुहिएको पनि हेर्नु। यो त मजाले सुकाउनु पर्ने अवस्था, कुहिएछ है, पानी कुहिएछ घेरौला। यसरी कुहियो भने त बर्बाद भइगयो नि, पानी तुपतुप चुहिरहेको छ हेर्नु। ल यो चाहिँ हाम्रो मुला बारी हेर्नुहोस् है साथीहरू, ठ्याक्कै मुला ट्याप्पै छ, अस्ति टिपेर लग्यो, आउँदैछ, बढ्ने बढ्दैछ। साग पनि छ, तर साग चाहिँ सबै बर्बाद भयो कि किरा लागेर। हेर्नु यस्तो किरा लागेर चेप्टो चेप्टो खालको किरा हुँदो रहेछ त्यसले। मुला हेर्नु कस्तो मजाको छ मुलाहरू। अनि यहाँ हामीले इस्कुस अस्ति नै अन्तिम अन्तिम होला भनेको थियो, अझै छ यहाँ इस्कुस स्टिल छ, माथि छ, माथि माथि पनि छ, यहाँभित्र पनि छ, यहाँ छ, अनि यहाँ छ, माथि छ, यहाँ माथि यहाँनिर छ, यो माथि छ, यो माथि यहाँ तेर्सो परेको छ, अनि उता भित्र छ, यो यहाँनिर पनि छ, यतापट्टि पनि छ इस्कुस। यो चाहिँ हाम्रो होइन, यो चाहिँ रिमाल बाजेहरूको फलिरहेको छ।
यस्तो मजाले आइरहेछ, हेर्नु न। अहिलेसम्म इस्कुसहरू फलिरहेछ। अहिलेसम्म शीत परेको छैन। अहिले शीत नपरेकोले गर्दाखेरि अहिले प्रशस्ति छ। शीत परेपछि जम्मै सकिन्छ। हेर्नु, यो माथि हेर्नु, ठ्याप्पै फलिरहेछ। ए, यो मुला कति मजाले आएको छ हेर्नु, छोटो छोटो टुक्रो टुक्रो पात भएको तर मजाको। यो चाहिँ मेथीको साग है साथीहरू, मेथी। यसलाई चाहिँ के भन्छ, बकुला भन्छ। फल्नु फलेको छैन, पकाउँदैछ। ल गाइसहरू, यो हाम्रो लसुन बारी। यसमा चाहिँ पातलो भएको छ लसुन। यो चाहिँ अनि रायो सागहरू छ पातलो। अनि हेर्नु कस्तो मजा भएको छ रायो साग। यो कति मजा लाग्छ रातो खालको। यहाँनिर छ यो रायो फुल्नु आँटेको छ। यो चाहिँ यहाँ मल यहाँको गोडेको सबै यहाँ फालेर सबै फर्केछ। सिस्नुको बोटहरू, सिस्नुहरू सबै आएछ। यहाँ धनियाँ हेर्नुहोस् हाम्रो यो। अनि यो के अरे, यो लसुन रोपेको धनियाँ पनि रोपिदिएको। धनियाँ त खानेवाला भइसक्यो, कहिले उखाल्ने अब, नउखाले सबै लसुनहरू बिगार्छ। अनि यो पनि हो, यो बाउहरूको राम्रो आएको छ। यहाँ धनियाँ पनि छ पातलो। त्यो यताको त यहाँ मैले सबै हानिदिएको थिएँ, यो धनियाँ आएछ मजाले पातलो पातलो भएर। खुर्सानी यहाँ पनि डल्ले खुर्सानी पाकिरहेछ, यहाँ भित्रभित्र पाकिरहेछ। यहाँ लसुन रोपेको छ, यहाँ पनि छ मेथीको साग। यहाँ खुर्सानी हेर्नु है, यो त्यत्तिकै। अब यो मलमा यो यस्तो छ खुर्सानी, यो त खानुहुन्छ नि त यतिको त, तर सबै मलमा फालिरहेको छ। यो मल, अब मलको लागि यहाँबाट उखालेर फालेको हेर्नु। यहाँ पनि रहेछ मुला। यस्तो छ है अहिलेको गार्डन अपडेट। यहाँ उखु, यो बाउहरूको साग हेर्नु। तोरी फुलेछ होला है। तोरी फुल्यो बारीमा, बारीलाई धानको बाला झुल्यो खेतैमा भने जस्तो। धानको बाला त झुलेको छैन, तोरी चाहिँ फुल्यो। यस्तै छ जिन्दगी। यहाँ हेर्नुहोस् है, यस्तो छ। यो चाहिँ ड्रागन फ्रुट। बाबडी।
पत्ताले टाँसीले।
र यहीँ खुर्सानी पाक्न आँटेछ, पाकेर रचरच अब यहाँबाट मैले टिपेको अहिले।
सिमी भेटेको।
यहाँनिर लाग्छ सबै। बुढीले साग पनि टिपेछ।
टिपिदिएको यो सिमीलाई।
ल गाइसहरू, यहाँ लौका ए घेरौला हेर्नु, एउटा त यहाँ तेर्सो परिरहेको छ। देखेको थिएन यो। अब कालो कालो भएको छ है। अब कस्तो हुन्छ भने यो अन्तिम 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 हो यो। हेर्नु, सबै कालो कालो भएको छ।
पाकेर कस्तो थुप्रे थुप्रे।
अब हेर्नु, यहाँ पनि छ एउटा। यो दुईवटा लगाएर पकाउनु है। यो फर्सी कसले खाने हो? यो चाहिँ यसै लाउनु रहर मात्रै हो, हाम्रो त खाने होइन कसैले। यस्तै छ अब जिन्दगी। गाडी आयो, रत्ने आयो। आमा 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 आमा। ल हेर। या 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 या, आमा, ड्राइभर निक्ल्यो खतरा तरिकाले। उता बाबु निक्ल्यो। तिनजना मात्रै आएको छ यहाँ। ल साथीहरू, हेर, सिमीको गति यस्तो भएछ। यस्तो यस्तो भएछ सिमी। हेर्नु हौ, यस्तो फुस्रो फुस्रो जम्मै फुस्रो भएछ। ए यता आऊ त। ए यस्तो भएछ, दाना मात्रै खानु हो नि।
दाना छ र?
दाना छ नि, दाना चाहिँ छ, दाना चाहिँ खानुहुन्छ होला। यसको यो कोसा त
छ भने त बोक्रा त फ्याँक्दा भयो।
सबै बिग्रेछ।
हामी यो सबै फाड्ने बेला भयो।
फाड्ने बेला भयो। यता खुर्सानी टिप्दैछ बाबु रत्ने र छामा।
यो जप्रा सबै टाँसिँदैछ यो लुगामा त।
सबै जङ्गल सबै मुडियाएर सब।
सिमी यता पनि छ फर्सिएर हेर्नु होला यहाँ।
अब जेख्रीलाई दिने बेला भएको होला नि त खोर्सानी, होइन?
हँ?
जेख्रीलाई दिने बेला भएको होला नि त खोर्सानी।
र बारीमा। हेलो, कहाँ पाउँ? आइज आइज।
उहाँ मान्छेलाई हेर्दैछ।
यहाँनिर बसिरहेको छ।
उता भए पनि मान्छे।
आँखा टिलिलिली बालेर हेरिरहेको छ। ल आइज आइज आ ए आइज आ। आमामा कत्रो हो।
यसले त लात्तीले दिन्छ हौ।
Come on, come, come on. आइज।
मजा मजा आउँदो रहेछ।
कत्रो हो, बारीमै आउँछ यस्तो छ।
कङ्गारू।
क्याङ्गरु, क्याङ्गरु आयो, क्याङ्गरु। पर एउटा मान्छे छ यो। यो चाहिँ काइलो हे काइलो। यस्तो पछि नोभेम्बर डिसेम्बरदेखि यो सुक्खा लागेर केही हुँदैन। अहिले भनेको हिलो केच्चा केच्चा हेर्न खुट्टा सबै यस्तै। अहिलेको हालत त यस्तो छ हेर्नु। अहिले चाहिँ नि पानीले सबै हिलै सबै हिलो हिलो कच्याक कच्याक। हिँड्नु पनि कच्याक कच्याक के कसरी हिँड्नुपर्छ भने। र अहिलेसम्म सिमीको झ्यालहरू हरियो छ, सिमीहरू पनि हेर्न फर्सी फालेको। आमामामामा, नेपाल भुटानतिर पनि यो कति चिज हुन्छ फर्सी हेर, त्यसै कुहिएर हेर्न यहाँ। हेर्न यहाँ पोहोरको साल यहाँ खरबुजा कुहिएको थियो, यसपालि फर्सी कुहिएछ। वाटरमेलन कुहिएछ पोहोर, यसपालि पम्किन कुहिएछ। पर बुढी आउँदैछ ल। ल जाँगर हुनेले गरेर देखायो हेरे त। ल प्याज ट्याप्पै रोपेको छ हेर्न, यस्तो मजाले। आमा ल हेर यहाँ रायोको साग हेर। ओ माइला हेर कस्तो मजाले आएको है। यो बेरी धनियाँ प्याजको बिउ यहीँ राखेर यहाँबाट सारेको छ नि त। राख्नु।
भूमिकाको साग हेर्नु कस्तो मजा।
Kangaroo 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 kangaroo. ओहो हो
माउरीसँग खानु।
काङ्गारू आयो।
माउरी रहेछ नि।
जम्प गर, ए जम्प गर, जम्प गर, जम्प जम्प। ओइ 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 ओइ। ओ काइलो दाइ के गरे हो, के गरे हो? है ओहो खुर्सानी टिपेको होट। ओहो कस्तो बोरा, आमामामा अघि बोरा भराइसकेको छ।
के भिडियो बनाएर हिँड्यो, भिडियो बनाएर हिँड्यो।
ल ल हेर, ल हेर बोरामा, ल हेर त खुर्सानी टिप्ने मान्छे, ए मान्छे बोरामा खुर्सानी टिप्ने।
के हो
ल आमामामा ल हेर।
कसले यो गर्यो? भिडियो बनाएर हिँड्यो, काम छैन, भिडियो बनाएर हिँड्यो।
हो त, यो चाहिँ यो बारी चाहिँ पास्टर मेमीलाई चाहिँ दिने, अब आएर गर्दा हुन्छ उहाँहरूले नि। होइन यो बारीमा हाम्रो खाली भइसकेको छ। बुढीले टमाटर भेला गर्दैछ।
पानी बेला भन्छ। ए बारी
यो कोपी पनि फुलेछ है, त्यो त पनि फुलेछ, यो टमाटर पाकिरहेको छ।
टमाटर सबै कोपी फुलेछ हौ। अनि भिडियो
अनि यहाँ पनि छ हाम्रो बारी, यहाँ पनि यस्तै छ हो। यहाँ सिम साग अस्ति एक साग टिपेर खायो, जम्मै लगेर टिपेर लगेर हो, यहाँ सबै फलिरहेको छ। अनि यहाँ पनि छ हौ डल्ले खोर्सानी पाक्दै रहेछ, अस्ति एक टाल टिपेर लगो। अनि यहाँ धनियाँ छ अलिकति, तर यो सेप भएर राम्रो आएन धनियाँ पनि। यहाँ पनि टमाटर छ पाकिरहेको छ। ल हेर, यस्तो ठन्डी महिनामा टमाटर फलिरहेछ, पाकिरहेछ, ल हेर्नु। अनि यहाँ चाहिँ कोपी रोपेको, काउलीफ्लावर अनि क्याबेज, फुलकोपी। यो चाहिँ फुलकोपी भन्दा पनि कस्तो त्यो सान्द्राङ्गे कोपी भनेर ल्याएर रोपेको, यस्तो भइरहेको छ, यस्तो भएर फलिरहेको छ, सानो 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 भएर यस्तो। हेर्नु यो चाहिँ क्याबेज बन्दाकोपी, अरू चाहिँ फुलकोपी हो। अनि यहाँ पनि छ सिमी, हेर्नु यहाँ। ए बिचरा अब के गर्नु, फल्ने अब शीतले यहाँ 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 आमा कति धेरै जुम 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 सिमी। अब अहिले सबै टिप्ने हो, सबै बुढी आउँछ अनि म टिप्ने। यहाँ फर्सी लडिरहेको छ माथि, यो फर्सी यहीँ बस्छ, कसैले लगेर खायो भने हुन्छ। सिमी सबै यहाँ टिपिसकेको छ। अस्ति नै पहिला देखाएको थिएँ यहाँ घेरौलाहरू यस्तो भएको छ सबै। हेर यहाँ कुहिएर गएको छ यी त्यो कलिलो हेर्न बिउ पाकेको छ उता, यस्तो भएको छ। डल्ले खोर्सानी ज्यादै छ। ल साथीहरू, यो कुन खुर्सानी यहाँ यस्तो मजा सेतो खालको छ, साइली खुर्सानी भन्छ, तर साइली चाहिँ होइन है। डल्ले खोर्सानी स्टिल छ, भित्र पाकिरहेको छ। सबै भेला गऱ्यो भने एक दुई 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 चार किलो निक्लिन्छ। हेर्नु न, आमामामा यी पाकिरहेको छ हेर स्टिल। यो चाहिँ ड्यानियलको फादरको गार्डन। जे होस्, मैले आज एउटा राम्रो कन्टेन्ट पाएँ क्या, खुर्सानी टिप्दै गरेर क्या मजाको खुर्सानी। यो के गर्ने यो खुर्सानी लगेर?
भुटेर खानु नि।
भुटेर खाने? ए
नभुटी खानु त
होइन, बा बिक्री गर्ने हो कि भनेर
होइन, कहाँ बिक्री गर्छ यो,
लगेर राख्ने अचार लाएर।
तल राख्नुपर्छ।
ल ठिक छ। ल हेर्नु है खुर्सानीको गति हेर क्या छ नि, बारीमा फल्छ, प्रशस्ति भएको छ अहिले कि। अनि ओहो, अनि हेर यहाँ यो तोरी छ कसको?
ए पुरा त्यो उसको साङ्ग्यामा साङ्ग्यामा
साङ्गे आमा होला। आमा हो, खुर्सानी त थोरै रहेछ भित्र चाहिँ, छाना लगाएकोले पो नदेखे हेर्छ। ल हेर्नुहोस् भित्र, आमामामामा खुर्सानी त अघि दुई बोरा लगाइसकेको छ पर। ल बुढी के टिपेको? टमाटर। ल ठिक छ। ए बुढीले अघि रेडी पारेछ, सबै प्याजहरू पनि उखालेछ, रातै भएछ।
रातै पाकेको त, रातै पाकेको, लातै पाकेको त।
खै रातै भएछ टमाटर पनि।
ए
ल अब त जानुपर्छ।
टमाटर लातै पाकेको त जाइहाल्नु।
ओहो भोक लाग्यो क्या। यहाँ नि टमाटर पाकेछ,
ए टिप्नु टिप्नु
रातै भएर पाकेछ।
रातै रातै रातै
हेर्नु यस्तो मजाले पाकेछ। यी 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 लगेर लाएर जाउँ माथि।
माथि
ए यहाँ रहेछ,
माथि ओ माथि टिप्नु भ्याउँछ।
धेर छ, धेर छ, धेर छ। एउटा अर्को त रातो रातो मजा। ल गाइस र यो बिउ राखेको घेरोलाई पनि टिप्यो, किनभने अब सबै अब बिग्रिन्छ होला भनेर टिपेर राख्यो भने चाहिँ अलिकति
बिउ सिउ
सेभ हुन्छ कि भनेर। छिपेको छ, बिउ पाएको छैन पक्कै पनि। हेर्दै गर, यहाँबाट टिपेको है। यहाँ थियो एउटा ठुलो चाहिँ, सानो चाहिँ ऊ पर थियो।
फुलिरहेको छ त, यत्रोमा फुलिरहेको छ त अनि कोपी।
हो त्यही त भने त, फेन्द्राङ्गे भनेर ल्याएको सबै फुलिरहेको छ।
फेन्द्रेङ्गे त होइन नि,